सबैले एकपटक जोरदार तालीले अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ जीवन सिंह ठकुरी। उहाँलाई यो स्टेजमा हामीले आमन्त्रण गर्न चाहन्छौँ यो प्रमाणपत्रको लागि र यो सम्मानको लागि। उहाँको कार्यकाल भव्य रूपमा सफल रहोस्, यो शुभकामना पनि हामीले भन्न चाहन्छौँ। गुल्मी सेवा समाज युएईले अत्यन्तै बलियो खम्बा नेतृत्व पाएको छ। यो नेतृत्व पक्कै पनि सफल हुनेछ। सबैको प्रिय व्यक्ति, गुल्मी सेवा समाज युएईभित्र अत्यन्तै प्रिय व्यक्ति र अन्य सङ्घ संस्थाहरूमा पनि सधैँ सक्रिय रहने व्यक्ति, सबैको प्रिय व्यक्ति जीवन सिंह ठकुरीलाई हामीले अध्यक्षको रूपमा हामीले पाएका छौँ। गुल्मी सेवा समाज युएईको 25-27 कार्यकाल भव्य रूपमा सफल हुनेछ भन्ने हामी कुनै दुई मतै छैनौँ।
म विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत गर्नको लागि यति बेला हाम्रो स्टेजमा, हाम्रो मञ्चमा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले भव्य रूपमा स्वागत गर्दै उहाँलाई फुल मालाले गुल्मेलीहरूले सम्पूर्ण उहाँलाई स्वागत गर्नको लागि म विनम्र गर्न चाहन्छु। हाम्रो गुल्मी सेवा समाज यही आज छैटौँ महाधिवेशन समारोहमा भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। यसै सँगसँगै यो कार्यक्रमको लागि एउटा औपचारिक कार्यक्रमको पर्खाइमा थियौँ र म गुल्मी सेवा समाज युएका अध्यक्ष श्री रामप्रसाद श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरेको छु, ब्याज खानामाला वितरणको लागि सरस्वती पौडेल दिज्यू, मिना भण्डारी, आशा पाण्डे, लक्ष्मी कण्डेल, यसै गरी रञ्जिता कुमारज्यूलाई तयारी अवस्थामा बस्नको लागि म विनम्र गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि महामहिम राजदूत नेपाली राजदूतावास युएका राजदूत आदरणीय व्यक्तित्व गुल्मेली व्यक्तित्व तेजबहादुर छेत्रीज्यूलाई म विनम्र गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि गुल्मी सेवा समाज युएका संरक्षक श्री कृष्ण प्रसाद गौतमज्यूलाई म विनम्र गर्न चाहन्छु।
त्यही त, खोइ क्यामेरा कमाल भयो।
यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि गुल्मी सेवा समाज युएका प्रमुख सल्लाहकार तथा निर्वाचन समिति संयोजक श्री रुद्र थापाज्यूलाई म विनम्र गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि एनआरएनए युएका अध्यक्ष श्री विकास साईज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी म विनम्र अनुरोध गर्दछु। यसै गरी गर्नका लागि नेपाली प्रवासी नेपाली मञ्च युएका अध्यक्ष श्री बाबुराम सापकोटाज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी
साथै हामीले विघ्नहर्ता गणेशजीको पनि एक मिनट प्रार्थना गर्नेछौँ। कृपया सबैले हात जोडेर मनन गर्नुहोला आफ्नो स्थानबाट। हामी दीप प्रज्वलनको लागि जाँदैछौँ, सुरु गरौँ। ॐ विस्तृताय सहस्रमूर्ताय सहस्रपादाशिषदावे सहस्रनामे पुरुषाय सहस्रकोटि युगधारिणे ॐ दीपसाक्षी नारायण नमस्तुते। ॐ स्वस्ति न इन्द्रः वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौ शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति सामा शान्तिरेधि।
ओम गणानां गणपतिगुं हवामहे, प्रान्त प्रियपतिगुं हवामहे, निधिनां निधिपतिगुं हवामहे, वसो मम अहं दासी गर्भधाम त्वं दासी गर्भधामः। ॐ सुमुखस्य दन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशेतानि नामानि पठे शृणुयामि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं ध्यानं ध्यायेत सर्वविघ्नोपशान्ति। बोलिए गणपति महाराज की, बोलिए पशुपतिनाथ की, बोलिए नेपाल आमा की, बोलिए चार धाम की, बोलिए गुल्मी समाज की, बोलिए गुल्मी समाजमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य कार्यकर्ताहरूको की जय जय होस्, सबैको जय होस्, कल्याण होस्।
यसै गरी यो हाम्रो उद्घाटन कार्यक्रम स्वस्ति वाचन सँगसँगै श्यामप्रसाद भुसालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म विपल पराजुलीज्यूलाई
हाम्रो प्यारो गुल्मी घुमिरहन्छ आँखैमा रे सुङ्गाको काखैमा। हाम्रो प्यारो गुल्मी सुङ्गाको आँखैमा रे सुङ्गाको, हाम्रो प्यारो घुमिरहन्छ आँखैमा रे सुङ्गाको काखैमा। हाम्रो प्यारो गुल्मी घुमिरहन्छ आँखैमा रे सुङ्गाको काखैमा। हाम्रो प्यारो गुल्मी रे सुङ्गाको, हाम्रो प्यारो गुल्मी घुमिरहन्छ आँखैमा रे सुङ्गाको पाखैमा। हाम्रो प्यारो गुल्मी घुमिरहन्छ आँखैमा रे सुङ्गाको पाखैमा। हाम्रो प्यारो गुल्मी रे सुङ्गाको, ए हाम्रो प्यारो गुल्मी घुमिरहन्छ आँखैमा रे सुङ्गाको पाखैमा। हाम्रो प्यारो गुल्मी घुमिरहन्छ आँखैमा रे सुङ्गाको पाखैमा।
यसै गरी गुल्मी सेवा समाज युएका उपाध्यक्ष हुमराज विकज्यूलाई पनि यो सम्मानको लागि यो स्टेजमा
सभापति तथा गुल्मी सेवा समाजका सभापति अध्यक्षज्यू, उपस्थित हुनुभएका यहाँहरू अध्यक्ष, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, गुल्मी सेवा समाजका संरक्षक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र
सचिव जीवन सिंह ठकुरी आजका कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र गुल्मी सेवा समाजको छैटौँ महाधिवेशनको दौरानमा आज हामीले 8 अनि आम्दानी र खर्च र हामीसँग बचत के कति छ भन्ने समयको बावजुदले गर्दा हामी त्यति छोटो छोटो र सर्टकटमा भन्न गयौँ।
फेरि यो माइक्रोफोन हस्तान्तरण गर्दै गर्दा निवर्तमान हुँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगै सहकार्य गरियो। अध्यक्षतामा रामप्रसाद श्रेष्ठको अध्यक्षमा कार्यक्रम गर्दै गर्दा उहाँले भङ्ग गरेको घोषणा गरिसकेपछि निर्वाचन समिति संयोजक, यसै गरी यो निर्वाचन समिति मैले लक्ष्मण अर्याल सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। अब हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढ्दैछ। अध्यक्षमा को आउँछ, उपाध्यक्षमा, वरिष्ठ उपाध्यक्षमा को आउँछ, ल माइक्रोफोन मैले लक्ष्मण सरलाई दिन्छु।
सबैलाई नमस्कार है। 2021-23 हो, धन्यवाद। तपाईँहरूले ख्याल गर्नुभयो नि, म त्यसैको लागि यो कुरा गरेको थिएँ। अब आउँदैछ 24-26, होइन 25-27। धन्यवाद। हाम्रो जुन कार्य समिति भर्खरै हाम्रो अध्यक्षज्यूले सबै कुराहरू खोलेर जानुभयो। हामीसँग समयको अति अभाव छ। त्यो समयको अभावको सँगसँगै हामी पनि फेरि हाम्रो आफ्नो दोस्रो सेसनको कार्यक्रम आइरहेको छ, निर्वाचन समिति जो हामी बनेका थियौँ र हाम्रा संयोजकजी हुनुहुन्छ निर्वाचन समितिका संयोजक, र खादामालाको लागि हाम्रो जो पनि भोलिन्टियर।
र यहाँहरूले अत्यन्तै उचाइमा संस्थालाई पुर्याउनु हुनेछ भन्ने यो हाम्रो पूर्ण विश्वासका साथ म यो नाम घोषित गर्न गइरहेको छु। यहाँहरू क्रमशः स्टेजमा आएर यो लिइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। सदस्यमा निर्विरोध पारित हुनुभएको छ। सदस्यमा कमला पाण्डेज्यू यो स्टेजमा आइदिनु होला, सम्मानको लागि प्रमाणपत्रको लागि यो स्टेजमा आइदिनु होला। त्यसै गरी कृष्ण परियारज्यू यो स्टेजमा आइदिनु होला। त्यसै गरी माया रजालीज्यू केन्द्रीय समिति सदस्य, उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी होम रजालीज्यू, उहाँलाई पनि यो स्टेजमा ससम्मान आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी तेजबहादुर ढेगाज्यू, उहाँलाई पनि यो स्टेजमा केन्द्रीय समिति सदस्यको रूपमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र भोलिन्टियर साथीहरू यो माला र खदाले उहाँलाई ससम्मान स्वागत गराउन म अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र लिइसके पछाडि छेउमा आएर बसिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
मेरो पनि आउँछ।
त्यसै गरी टोपलाल भूषालज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राम भण्डारीज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाबुराम परियारज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण प्रसाद अर्यालज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रूपेश खत्रीज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कामना खरेलज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सन्तोष भट्टराईज्यू केन्द्रीय समिति सदस्य, उहाँ पनि स्टेजमा आइदिनु होला। त्यसै गरी विष्णु परियारज्यू यो स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रमा टन्डनज्यू यो स्टेजमा आइदिनु होला। त्यसै गरी मिना नेउपानेज्यू उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु, केन्द्रीय समिति सदस्य हुनुहुन्छ उहाँहरू सबैजना। त्यसै गरी सुमन गौतमज्यू, सुमन गौतमज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आशा पाण्डेज्यू केन्द्रीय समिति सदस्यमा यो प्रमाणपत्र ल्याइदिनु हुन म अनुरोध स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी रञ्जिता कुँवरज्यू यो स्टेजमा आइदिनु होला। त्यसै गरी शान्ता पाण्डेज्यू, शान्ता पाण्डेज्यूलाई पनि केन्द्रीय समिति सदस्यको रूपमा प्रमाणपत्र ल्याइदिनु म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रिया कणेलज्यू केन्द्रीय समिति सदस्य, उहाँलाई पनि स्टेजमा प्रमाणपत्रको लागि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिना खनालज्यू, मिना खनालज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो स्टेजमा केन्द्रीय समिति सदस्यको रूपमा आइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीमप्रसाद खनालज्यू केन्द्रीय समिति सदस्यको रूपमा स्टेजमा आइदिनु होला। त्यसै गरी बाबुराम विगतज्यू, उहाँलाई पनि स्टेजको रूपमा केन्द्रीय समिति सदस्यको रूपमा चाहिँ स्टेजमा आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विश्वराज पराजुलीज्यू केन्द्रीय समिति सदस्यको रूपमा स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वर पाण्डेज्यूलाई पनि यो स्टेजमा केन्द्रीय समिति सदस्यको रूपमा चाहिँ आइदिनु अनुरोध गर्न चाहन्छु। ईश्वर भण्डारीज्यू, माफ गर्नुहोला, ईश्वर भण्डारीज्यू, पाण्डे लेखेको छु मैले यहाँ। त्यसै गरी केन्द्रीय समिति सदस्यको रूपमा यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु जुझारु व्यक्तित्व सेवा पाण्डेज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु, यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय समिति सदस्यको रूपमा विनय खत्रीज्यूलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय समिति सदस्यको रूपमा अन्तिम नाम ध्रुव कुँवरज्यूलाई पनि यो स्टेजमा केन्द्रीय समिति सदस्यको रूपमा आइदिनु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि आयो यार, बाउरे खेलिने भन्यो।
सम्पूर्ण केन्द्रीय समिति सदस्य साथीहरू प्रमाणपत्र लिइसके पछाडि एक छेउमा बसिदिनु म अनुरोध गर्न चाहन्छु। अब पनि केन्द्रीय समिति सदस्य पछाडिका नामावलीहरू मैले बोलाउन गइरहेको छु यो स्टेजमा। सहकोषाध्यक्षको रूपमा श्री रोम तङनामी मगरज्यूलाई यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु, सायद उहाँ हुनुहुन्न अहिले। त्यसै गरी कोषाध्यक्षको रूपमा आजीवन कोषाध्यक्ष भन्दाखेरि फरक नपर्ने व्यक्ति, संस्थाको आजीवन सदस्य सँगसँगै स्थापना कालदेखि संस्थाको कोषलाई चुस्त दुरुस्त राख्नलाई चाहिँ निकै ठुलो भूमिका खेल्नुभएको छ, नेत्रलाल भूषालज्यूलाई कोषाध्यक्षको प्रमाणपत्र ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। कणेलज्यूलाई सम्मान सँगसँगै स्वागत गरिदिनु म अनुरोध गर्छु।
त्यस्तै सुनेको थियो मैले, कुनै के भन त मलाई जो आज
त्यसै गरी विनय खत्रीज्यू हुनुहुन्छ,
जीवन मलाई भन्यो भनेर लिने हो भनेको मैले हुन्छ
विनय खत्रीज्यू। त्यसै गरी ध्रुव कुँवरज्यू, उहाँलाई पनि स्वागतको लागि र यो सम्मानको लागि अनुरोध गर्न चाहन्छु।
किन त्यस्तो रिसाएर
मनै लागेन
पछि त
भिडियो चलेको, भिडियो चलेको।
होस्
बाउरे म आएँ प्रमाणपत्र दुबई भ्याउने भयो। घर त अटो थियो अरे प्रमाणपत्र।
हुने भयो दाइ।
ईश्वर भण्डारीज्यूलाई सम्मानित स्वागत गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ उहाँलाई।
त्यो भिडियो गरेको
त्यसै गरी मन्जु प्रेसी खनालज्यूलाई पनि केन्द्रीय सदस्यको रूपमा यो स्टेजमा सम्मानका लागि आइदिनु अनुरोध गर्न चाहन्छु। मन्जु प्रेसी खनाल। कोषाध्यक्ष नेत्रलाल भूषालज्यूलाई पनि यो सम्मान प्रमाणपत्र प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। नेत्रलाल भूषालज्यू। अब कोषाध्यक्षपछि सचिव निर्विरोध उम्मेदवार मिना नेउपानेज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सचिव पदको उम्मेदवार मिना नेउपानेज्यू। अब भने संस्थाको अत्यन्तै जिम्मेवारी पद, संस्था हाँक्ने पद र साँच्चीकै संस्थाको एउटा मियो अत्यन्तै बलियो खम्बाको रूपमा सधैँ उभिनु पर्ने व्यक्ति महासचिव पदको लागि निर्विरोध चयन हुनुभएको छ। एकपटक जोरदार तालीले उहाँलाई पनि स्टेजमा स्वागत गरौँ। सुरज विशीज्यू महासचिवको रूपमा उहाँलाई यो प्रमाणपत्र लिइदिनु म अनुरोध गर्न चाहन्छु। सुरज विशीज्यू। त्यसै गरी उपाध्यक्षमा संस्थालाई सधैँ अध्यक्षको पछाडि बसेर सधैँ साथ सहयोग र सधैँ सक्रिय रहिराख्नुपर्ने बलियो जिम्मेवारी पद उपाध्यक्षको लागि उम्मेदवारी अनुसारको हाम्रो निर्विरोध चयन हुनुभएको छ। महिला उपाध्यक्ष लक्ष्मी कणेल भण्डारीज्यूलाई पनि यो स्टेजमा उपाध्यक्षको प्रमाणपत्र लिइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाको उपाध्यक्षमा योभन्दा अगाडिको कार्यकालमा सचिव पदमा रहेर संस्थालाई निकै राम्रो संस्थामा भूमिका निर्वाह गर्न सफल सदाबहार संस्थामा सक्रिय रहने व्यक्ति शेरबहादुर थापाज्यूलाई पनि एसबी थापाज्यूलाई यो स्टेजमा उपाध्यक्षको प्रमाणपत्र लिइदिन म अनुरोध गर्न चाहन्छु। एसबी थापाज्यू, एसबी थापाज्यू उपाध्यक्षको यो प्रमाणपत्र लिइदिन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी संस्थाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ कमलजङ कार्कीज्यू। आज उहाँ नेपालमा हुनुहुन्छ घरबिदामा, उहाँलाई पनि यो प्रमाणपत्र उहाँ नभए पनि यो सुरक्षित हामीसँग रहनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। पछि उहाँलाई हामीले हस्तान्तरण गर्नेछौँ। त्यसै गरी संस्थाको उपाध्यक्षमा संस्थालाई सधैँ अहोरात्र खटेर साथ दिने व्यक्ति विष्णुप्रसाद भट्टराईज्यूलाई पनि उपाध्यक्षमा यो प्रमाणपत्र लिइदिन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विष्णुप्रसाद भट्टराईज्यू। विष्णुप्रसाद भट्टराईज्यू उपाध्यक्षको प्रमाणपत्रको लागि स्टेजमा आइदिनु होला। बधाई छ यहाँलाई र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ।
सधैँ हँसमुख, नम्र, मिजासिलो व्यक्ति संस्थाले उपाध्यक्षको रूपमा पाएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी संस्थाको उपाध्यक्षमा निर्वाचित संस्थालाई अहोरात्र खटेर संस्थाको उचाइलाई अझै बढाउनको लागि अहोरात्र मेहनत गर्ने सक्रिय व्यक्ति जीवन कुँवरज्यूलाई पनि यो स्टेजमा प्रमाणपत्र लिइदिन म अनुरोध गर्न चाहन्छु। जीवन कुँवरज्यू सायद हामी माझमा हुनुहुन्न जस्तो लागिरहेछ, उहाँलाई पनि हामीले पछि हस्तान्तरण गर्नेछौँ। अब भने वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष यो संस्थालाई कहाँ पुर्याउने, यो टिमलाई कसरी व्यवस्थापन गरेर लाने भन्ने कुराहरूको ठुलो जिम्मेवारी व्यक्तिको नाम हामीले घोषित गर्न गइरहेका छौँ। गुल्मी सेवा समाज युएईलाई जब म आबद्ध भएँ त्यो बेलादेखि हालसम्म अहोरात्र खट्ने, निरन्तर सक्रिय भइराख्ने र सकारात्मक र जोसिलो महिला नेत्रीको रूपमा मैले लिन चाहन्छु। वरिष्ठ उपाध्यक्षमा यहाँको जोरदार तालीले हामीले निर्विरोध निर्वाचित भएको घोषणा गर्न चाहन्छौँ। सरस्वती पौडेलज्यूलाई यो वरिष्ठ उपाध्यक्षको प्रमाणपत्र लिइदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्षज्यूलाई यो प्रमाणपत्र लिइदिन अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनु हुनको लागि सम्पूर्ण अतिथि महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। हार्दिक स्वागत सँगसँगै बधाई छ यहाँलाई र सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। अध्यक्षको अनुपस्थितिमा सधैँ संस्थालाई हाँक्ने व्यक्ति र अध्यक्षलाई सधैँ साथ, बलियो साथ दिने जिम्मेवारी पद वरिष्ठ उपाध्यक्षमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब अध्यक्ष चाहिँ हामीले कसलाई चयन गरिएको होला, केही गेस गर्न सक्नुहुन्छ यहाँहरूले? कसैले गेस गर्नुभएको छ भने नाम भन्नुहोस् त अध्यक्षज्यूको। उताबाट के भन्दै हुनुहुन्छ? धन्यवाद यहाँहरूको ओपिनियनको लागि। अब गुल्मी सेवा समाज युएईको 2025-27 को कार्यकालको लागि संस्थालाई म निकै अगाडि पुर्याउँछु र संस्थालाई मैले निकै माया गरेर म अहोरात्र मेहनत गरेर संस्थालाई एउटा उचाइमा म पुर्याउँछु भनेर आफ्नो भिजनसहित संस्थालाई अगाडि बढाउने व्यक्ति हामीले पाएका छौँ। यहाँहरूले जोरदार तालीले यहाँ स्टेजमा हामीले स्वागत गर्नेछौँ। सधैँ सबै सङ्घ संस्थाहरूसँग अत्यन्तै मिलनसार रूपमा एउटा राम्रो भूमिका निर्वाह गरेर संस्था गुल्मी सेवा समाज युएईलाई हरेक ठाउँमा चाहिँ उचाइमा पुर्याउनलाई अहोरात्र खट्ने व्यक्ति संस्थाको अध्यक्षको रूपमा पाएको छ। यहाँहरूले गेस पनि गरिसक्नु भएको छ। सबैले एकपटक जोरदार तालीले अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ जीवन सिंह ठकुरी। उहाँलाई यो स्टेजमा हामीले आमन्त्रण गर्न चाहन्छौँ यो प्रमाणपत्रको लागि र यो सम्मानको लागि। उहाँको कार्यकाल भव्य रूपमा सफल रहोस् यो शुभकामना पनि हामीले भन्न चाहन्छौँ। गुल्मी सेवा समाज युएईले अत्यन्तै बलियो खम्बा नेतृत्व पाएको छ। यो नेतृत्व पक्कै पनि सफल हुनेछ। सबैको प्रिय व्यक्ति गुल्मी सेवा समाज युएईभित्र अत्यन्तै प्रिय व्यक्ति र अन्य सङ्घ संस्थाहरूमा पनि सधैँ सक्रिय रहने व्यक्ति, सबैको प्रिय व्यक्ति जीवन सिंह ठकुरीलाई हामीले अध्यक्षको रूपमा हामीले पाएका छौँ। गुल्मी सेवा समाज युएईको 25-27 कार्यकाल भव्य रूपमा सफल हुनेछ भन्ने हामी कुनै दुई मात्रै छैनौँ। हार्दिक बधाई छ सम्पूर्ण नवनिर्वाचित कार्य समिति तथा पदाधिकारीज्यू, सदस्यज्यूहरूलाई। यो अत्यन्तै खुसीको क्षण हो। नितान्तै सक्रिय व्यक्ति, केही नयाँ जोस र जागरका साथ जोडिनुभएका धेरै साथीहरू हुनुहुन्छ। गुल्मी सेवा समाज युएईवासी समग्र गुल्मीलीहरूको हक र हितको लागि र हरेक दुखी पीडितको सहयोगमा चाहिँ सधैँ सक्रिय रहन सकोस् यो शुभकामना पनि हामीले व्यक्त गर्न चाहन्छौँ। जीवन सिंह ठकुरीज्यूको अध्यक्षतामा अबको कार्य समितिले संस्थालाई उचाइमा पुर्याउनेछ भन्ने हामी विश्वास गर्न चाहन्छौँ।
रञ्जित कुँवर, यसै गरी ध्रुव कुँवर, विनोद विष्टज्यू, भोम रजाली एन्ड माया रजालीज्यू, यसै गरी दीपक परियारज्यू, विनय खत्रीज्यू, बाबुराम परियारज्यू, कुसुम परियारज्यू, यसै गरी सरोज थापा, सुषमा कुँवर, यसै गरी नारायण सुनार, जति पनि कलाकारहरू आउनुभएको छ, यसै गरी मिना भण्डारीज्यू अतिथिको रूपमा, कलाकार अतिथिको रूपमा आसन ग्रहण गरी सम्मानको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ओहो, जय गुल्मी। हाम्रो पहिचान, जय गुल्मी।